हाई एभ्रिवान, सबैजनालाई नमस्ते। गाउँबाट मानो रोपेर मुरी उब्जाउने यो समय बर्खायाम सुरु भएसँगै गाउँमा अब खेतीपातीको धेरै चटारो सुरु भइसकेको छ। यति बेला धान रोप्ने, कोदो रोप्ने कामहरू एकदमै गाउँमा चलिरहेको छ। म पनि यति बेला गाउँबाट यो भिडियो सामग्री बनाइरहेको छु। तपाईँहरू यो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। यो खेत आज हाम्रो यहाँ धान रोपाइँ हुँदैछ। धान रोप्नको लागि डोकोमा फाली बोकेर आइयो खेतमा। यो हाम्रो खेत हो। पानी लगभग सबै व्यवस्था भइसकेको छ। अब आज दिनभरि यो खेतमा मजाले धान रोप्नको लागि बाउसेको काम गरिन्छ। सायदै सबैजना यति बेला गाउँघरमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सबैजना खेतीपातीमै व्यस्त हुनुहुन्छ होला। अब यो बर्सात सुरु भएसँगै गाउँहरूमा खेतीपातीको चटारो एकदमै धेरै छ। यो सबै अनदीको बिउ, यो पालिको अनदी खुवाइ चाहिँ रमाइलो होला जस्तो छ, एकदमै बवाल होला जस्तो छ, मिठो होला जस्तो छ, लामो समय खाइ होला जस्तो छ। सर्लक्क बिउ, अनदीको बिउ काटेर नै भ्याइयो र यी चिया खाइरहेछौँ हामी। अब यो चिया खाएर एकछिन फेरि काम गरिसके पछाडि खाजा खाने बेला हुन्छ। ओहो यार, डेन्जर छ यार पुरै यो दुबोले यो खेत। अब पहिला पहिला गहुँ पनि छरिन्थ्यो, गहुँ छर्ने होइन, अब गर्दाखेरि अब धेरै मलिलो हुने, कमल हुन्थ्यो। तर अब चाहिँ वर्षमा एकचोटि धान रोप्ने, धान उठाउने सकियो। त्यहाँ पछाडि बाँझै बस्ने भएर अब पहिला पहिला गोरुहरू खेतमा, गोरुहरू बाख्राहरू सबैजनाले चराउनुहुन्थ्यो र पो होइन, खेत पनि कमल हुन्थ्यो अथवा यस्तो दुबो हुन्थेन। अहिले त अब छैन गाउँमा कोही मान्छे। धन्न यो ट्र्याक्टर चाहिँ कहाँबाट कुन चाहिँ देशले बनाएर पठाइदिएछ नेपालमा भित्रिएछ र अहिले यो ट्र्याक्टरले गर्दा काम गर्न धेरै सजिलो भयो। यसरी नै चलिरह गाउँतिरको दैनिकीहरू। यो असार सुरु भएसँगै यति बेला खेतीपातीमा एकदमै चटारो सुरु भएको छ। ल यो हाम्रो खेतको सबैभन्दा ठुलो गह्रोमा हामी सबैजना काम गर्दैछौँ। अब यो एकछिनमा भ्याइन्छ। अब यहाँ खेत रोप्ने कार्यक्रम पनि सुरु भइसक्यो हाम्रो। सुरुको गह्रो यो दोस्रो ठुलो गह्रो। हाम्रो भाउजूहरू अब लागि पर्नु भएको छ। घाम पनि लाग्यो, दिनभरि पानी पर्छ कि भनेको आज मौसमले पनि साथ दियो। यो प्रकारको मौसमले साथ दिँदै गर्दाखेरि आजको खेत रोपाइ चाहिँ रमाइलो होला जस्तो छ र अहिलेसम्म चाहिँ रमाइलै भइरह। ल असारे रोपाइँ गाउँमा व्यापक चलिरहेको छ। भाउजूहरूले मजाले रोप्दै हुनुहुन्छ। लगभग खेत चाहिँ आधा आधी बनाएर भ्याइयो, बाउसे चाहिँ बनाएर भ्याइयो। अब रोप्न चाहिँ धेरै बाँकी छ। हेरौँ बेलुकासम्म कति रोपिन्छ। अब लगभग खाजा खाने बेला नि हुन लागिसक्यो। घाम मजाले लागिरह। मौसमले बिहान साथ दिँदैन कि भनेको, दिउँसो चाहिँ मजाले चाहिने भन्दा बढी साथ दिए जस्तो भयो होइन भाउजू? पानी पर्छ जस्तो थियो, पानी परिरहेको थियो, तर त्यस्तो पानी पर्दा पर्दैन मजाले घाम लाग्यो। गाउँमा बस्नुको छुट्टै मजा छ हौ, छुट्टै मजा छ। प्रकृतिसँग रमाउनुको छुट्टै बेग्लै आनन्द छ। अब के गर्नु, सधैँ नेतालाई, व्यवस्थालाई, सरकारलाई गाली गरेर मात्र नि भएन, अब आफू पनि सच्चिनु पर्यो पहिला, अनि त्यहाँ पछाडि बल्ल अब अरूलाई गाली गर्नुपर्छ। ल हाम्रो खाजा खाने बेला भयो। अब कसैले रोटी, सेलरोटी, कसैले भात, टक्क गेडागुडीको झोल तरकारी, चिया। यो प्याज पनि सब गाउँमै फलेको, घरै फलेको प्याज, यो खुर्सानी, यो कागती
टमाटरको अचार बनाएर ल्याएर
होइन, एकदम लोकल अर्ग्यानिक खाजा। हामी सबैजना भाउजूहरू, दाई, ठुल दाई होइन, मिसेस, हाम्रो आशिष। आशिष कस्तो छ खाजा? एकदम ओके छ होइन? भोक मिठो कि भोजन मिठो? भोक मिठो होइन?
ल
तरकारी।
ल एलबी सर, ल खाजा कस्तो छ? ठिक छ होइन? ल अब हामीले यति खेत रोपियो, यति रोपियो, यो डाँडा पारी नै हामीले टन्नै बनाइयो छ। अब अलिकति बाँकी छ यहाँ, अब 5-6 वटा गरा बाँकी छ होला। अब यो भ्यासी चक्क घर गइन्छ। आजको दिन राम्रै भयो एकदमै।
भात आउँछ दाइ, सक्यो आशिष लाग्छ नि त्यो।
ल है को कोले के के खाने हो? आशिष अलि खाऊ, होइन खाऊ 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 खाऊ, भात कहाँ त्यस्तो भनेर हुन्छ?
भोक मात्रै लाग्ने, धेरै खाने होइन।
खाऊ खाऊ खाऊ, थोरै भात खाऊ।
हजुर म के जसुकै बराबरै खाने त।
भात खाना भात मन पराउनु त मन पराउनु।
भोक लाग्ने भयो, थोरै खाने धेरै खाने।
हजुरले खानु कागती लैजाउनु नि त।
बिहान पनि उति खाने, दिउँसो पनि उति खाने, बेलुका पनि उति खाने।
प्याज पनि देऊ न, प्याज कागती प्याज खुर्सानी।
मेरो चाहिँ चम्चा।
तर मौसम चाहिँ एकदम राम्रो भएछ है आज।
त्यता पुगेपछि प्लास्टिक फालेको आनन्द। उता आफ्नो दुईजना मिलेन, 4 किलोमिटर फरक पर्छ उता।
यो ट्र्याक्टरले गर्दा है अहिले गाउँमा खेतबारी जोतखन गर्नलाई त एकदमै सजिलो हो, तर यो सानसाना फोटाहरूमा, सानसाना गराहरूमा अथवा यो पाखाको खेतबारीमा चाहिँ एकदमै गाह्रो हुने,
यहाँ हेर्नु यो तातो आएर के लाल
यस्तो गाह्रो हुने। त्यही माथि अहिले त झन् अब बिस्तारै हेभी हेभी खालका हुन थालेछन्। ल हो बिचरा, अब यो तिनजनाले नै धेरै गाह्रो हुने। दुःख चाहिँ गाउँमा धेरै दुःख हो। दुःख जति मेहनत हुन्छ, जति लगानी हुन्छ, त्यो अनुसारको प्रतिफल पाउन त धेरै नै गाह्रो छ। ल बल्ल बल्ल ल ओहो दाइ खेत रोपाइँ भइरह आज हाम्रो होइन, चट्ट लाएर।
एकदम राम्रो।
तर यो ट्र्याक्टर ल्याएर खेत रोप्न त सजिलो नै हो है, चाँडो पनि हो, तर यो तलमाथि उचाल्न यताउता गर्न त एकदमै झ्याउन रहेछ है।
धेरै सजिलो, अलि अप्ठ्यारै हुन्छ।
अनि बिग्रिहाल्यो भने पनि बनाउन धेरै खर्च लाग्ने। अब यो बर्खायाम सुरु भइसक्यो गाउँमा है, खेतीपातीको एकदम चटारो।
यसो काम चलाउने
मानो रोपेर मुजी उब्जाउने समय भनेको यही होइन दाइ?
यही हो।
ल
गर्नेलाई हो के अरे, अब नगर्नेलाई यस्तै हो। मुरी खाएर मानव उब्जाउने अहिलेका मान्छे त अब मुरी खाने मानव उब्जाउने हुने के अरे, यो पनि अब ठाउँ ठाउँमा गरिएको अलिअलि।
अब चाहिँ
यता देखाएर भने त अरूलाई मानव खाएर मुरी उब्जाउने अरे, यता चाहिँ मुरी खाएर मानव।
बिहान 8:30 बजेबाट अहिले बेलुकी 7:30 बजीसम्मको यो दिनभरिको उपलब्धि हाम्रो यो काम। अब पहिला पहिला हल गोरुले खेत रोपिन्थ्यो, थोरै हुन्थ्यो, तर अब ट्र्याक्टरले रोप्दाखेरि यति धेरै रोपियो आज। र यो खेत रोपेसँगै हाम्रो खेत रोपाइँको सुरुवात पनि भयो। अब असारको अन्तिमसम्म खेत कोदो सबै रोपेर, धान कोदो भनौँ न, रोपेर भ्याइन्छ। अब यति बाँकी छ। अब हामी घर जाने तयारीमा छौँ। आजको थकाइ विशेष रह्यो।